सबैजनालाई फेरि पनि जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि म तपाईहरुको अगाडि आउन पाउँदा म पनि अति नै खुसी छु। अनि जतिजना युट्युबबाट हेर्नुहुने अनि फेसबुक लाइभबाट हेर्नुहुने सबैलाई प्रभुले आशिष दिनुभएको होस्। तपाईहरुको अगाडि फेरि पनि म आउनु पाउँदा प्रभुको महान काम भइरहेको छ। र म तपाईहरुको अगाडि आज फेरि पनि म किन खडा भइरहेको छु भनिकन म तपाईहरुको अगाडि म भन्दछु कि गत हप्ता मैले मेरो सत्य गवाई बोल्न पुगेको थिएँ। म है सत्य गवाईलाई लिएर आएको थिएँ। अनि त्यो सत्य गवाईको साथमा वचन पनि बोल्दै जाँदा तपाईहरु जतिजना मित्रजनहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। अनि परमेश्वरले तपाईहरुको जीवनमा अझै पनि परिवर्तनको जीवनहरू ल्याउँदै हुनुहुन्छ। र आज त्यो भिडियो हेर्दै जाँदा हजुरहरू जतिजनाले बिसाइराख्नु भएको छ, कमेन्ट बक्समा तपाईले बिसाइराख्नु भएको छ, तपाईले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, यसले चाहिँ परमेश्वरको महिमा भएको होस्। किनकि परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन विश्वास गर्नेहरूको लागि। त्यसैले धेरैजनाले प्रार्थनाको रिक्वेस्ट पनि राख्नु भएको छ। म सबैको नाम त म भन्न सक्दिनँ, भनेर साध्य छैन, किनभने धेरैजनाको नामहरू धेरैजनाले रिक्वेस्ट पठाउनु भएको छ, अब भनेर हामीलाई साध्य छैन। तर मैले नाम नभने पनि हाम्रो परमेश्वरले देख्नु भएको छ र सुन्नु भएको छ। किनकि यशायाह 65:24 भन्छ, भन्नुभन्दा अघि नै जान्नुहुने परमेश्वर, भन्दा भन्दै उत्तर दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँहरू जतिजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ है, तपाईँहरूको प्रार्थनाको रिक्वेस्टलाई मैले आज तपाईँहरूको अगाडि लिएर आएको छु। जतिजना तपाईँहरू तनावमा हुनुहुन्छ, तपाईँहरू जतिजना चाहिँ आज छोराछोरी आफ्नो परिवारबाट हरेक कुराबाट तपाईँहरू तनावमा निराश फिक्रीमा हुनुहुन्छ, अनि जतिजना तपाईँहरू रोगी बिरामीहरू हुनुहुन्छ, अनि उहाँहरूको निम्ति चाहिँ मैले एकदमै प्रार्थना प्रभुसँग मैले प्रभुले मलाई यो अगुवाई गर्नुभयो र मेरो श्रीमानलाई पनि यही कुरा अगुवाई गर्नुभएको कारणले गर्दा प्रभुले चाहिँ हामीलाई एउटै मन दिनुभयो र आज तपाईँहरूको अगाडि मैले लिएर आएको छु। आज चाहिँ म तपाईँहरूको अगाडि रोगी बिरामी, कष्टमा परेको, दुःखमा परेकोहरूलाई, थाकेकोहरूको लागि मैले प्रार्थना लिएर आएको छु। मैले प्रार्थना गर्नुभन्दा अगाडि हजुरको माझमा केही उत्साहको एक दुईवटा वचनलाई भनिकन अनि तपाईँहरूलाई यो वचनद्वारा पनि उत्साह मिलेको होस्। अनि त्यस पछाडि हामी वर्सिप गर्दै प्रार्थना हजुरको लागि गर्नेछौँ। प्रभुको महिमा भएको होस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई म यस घडी वचनतिर जानेछु, छोटो वचन लिएर आएको छु, उत्साहको वचनहरू है। म तपाईँहरूलाई वचनमा जानुभन्दा अगाडि म फेरि पनि भन्छु, तपाईँहरू यति धेरै आज कष्टमा हुनुहुन्छ होला, दुःखमा हुनुहुन्छ होला, तपाईँहरू जतिजना आज जीवनदेखि हरेस खाएर छोराछोरीले आज नटेर्दै गर्दा आफ्नो श्रीमान श्रीमती, आफ्नो परिवार, हरेक कुराबाट तपाईँहरूलाई बाधा आउँदै गर्दा चाहिँ यो वचनद्वारा तपाईँहरूको जीवनमा उत्साह मिलोस्। म तपाईँहरूलाई वचनतर्फ लानेछु। यहाँ यसो लेखिएको छ, मत्ती 11:28 ले यसो भनेको छ, 28, 29, 30 सम्म म पढ्नेछु अनि तपाईँहरूलाई यहाँबाट के उत्साह मिलोस् भनिकन। यहाँ यसो लेखेको छ, हे सबै थाकेका र बोझले बाँधिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। म 29 पनि पढ्नेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। त्यसलाई पनि भनिहाल्छु, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। यो वचनद्वारा तपाईहरूलाई यो उत्साह दिन चाहन्छु, हे सबै थाकेका र बोझले बाँधिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँहरू आज जीवनमा धेरैजना थाक्नु भएको छ, धेरैजना आज हरेस खानु भएको छ, जिन्दगीदेखि निराश भइरहेको छ, आफ्नो परिवारबाट, आफ्नो छोराछोरीबाट, आफ्नो श्रीमान श्रीमतीदेखि लिएर विभिन्न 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 समस्याको कारणले गर्दा, तनावले गर्दा तपाईँहरूलाई जीवनमा आज प्रभुको अगाडि आएर पनि तपाईँले यो उत्तरहरू नपाउँदै गर्दा तपाईँहरू हरेसमा हुनुहुन्छ भने हेर्नुहोस्, प्रभुको वचन यहाँ भनेको छ, हे सबै थाकेका र बोझले बाँधिएका, हामी शरीरमा थाकेको, हामीले शरीरको लागि आज शरीरमा हामी थाकिएको कुरा त हामी जब काम गर्छौँ, हामी काम गर्दै जाँदा हामी शरीरमा थाक्छौँ, त्यो त हामीलाई एकछिन विश्राम गऱ्यौँ भने हामीलाई निको हुन्छ। तर जब हामी आत्मामा, जब हामी हृदयमा चाहिँ हामी थकित हुन्छौँ, हामीले हरेस खाइराखेको, हामीलाई कति आफ्नो छोराछोरीलाई सम्झाउँदा पनि नलागिराखेको, कतिजनालाई आज कति मित्रजनहरूसँग, आफ्नो साथीभाइहरूसँग, आफ्नै परिवारहरूसँग हामीले त्यो कुराहरूमा हामी सङ्घर्ष गर्दैछौँ, त्यो कुरामा हामी आज विरोधमा हामी हिँड्दैछौँ भने तपाईँका लागि यो वचनद्वारा उत्साह मिल्दैछ। आज हामी त्यो हृदयलाई चाहिँ थाकेको र बोझले बाँधेका हौ, मकहाँ आऊ भन्नुभएको छ प्रभुको वचनले। किनकि आऊ तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले विश्राम, जब चाहिँ तपाईँ र हामीलाई यो कुरामा हामी थकित छौँ, यो कुराहरूले हामी बाधाहरू आइरहेको छ, कष्टहरू आइरहेको छ, हामी परमेश्वरको अगाडि जाउँ, परमेश्वरको नजिक जाउँ, परमेश्वरलाई खोजौँ र परमेश्वरले चाहिँ तपाईँ र हामीलाई विश्राम दिनुहुनेछ। किनभने विश्राम दिने परमेश्वर मात्रै हुनुहुन्छ र हामीले विश्राम दिने चौतारी चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले गर्दा हामीलाई कष्ट पर्यो, हामीलाई समस्या आयो, हाम्रो छोराछोरीले हामीलाई टेर्दै छैन, हाम्रो छोराछोरीले हामीलाई बाबुआमाको आज्ञा पालन गरिरहेको छैन, प्रभुको अधीनमा हिँडिरहेको छैन भने यो वचनद्वारा तपाईँलाई उत्साह मिलोस्। यहाँ म यो भन्न चाहन्छु कि हामी थाकेको छौँ, हामी बोझले बाँधेका छौँ, विभिन्न समस्याले हामीलाई पक्रेको छ, विभिन्न प्रकारको परिस्थितिले हामीलाई खेदो गरिरहेको छ, परिस्थितिभित्र हामी हिँड्दैछौँ भने जब हामी प्रभुको अगाडि जान्छौँ, हामीले मैले भने कि विश्राम दिनुहुने चौतारी चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। जब हामीलाई शरीरमा थाकेको बेला चौतारामा हामी बिसाउँछौँ भने हामी आनन्द फिल गर्छौँ भने नि परमेश्वर चाहिँ हामीलाई अनन्त अनन्तसम्मको हामीलाई विश्राम दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसरी नै मेरो जुवा म माथि ल्याऊ र मसँग सिक। उहाँको जुवा चाहिँ हामीले उहाँसँग ल्याउँ भने चाहिँ, उहाँसँग हामीले सिक्यौँ भने चाहिँ, किनभने विनम्र परमेश्वर चाहिँ विनम्र हुनुहुन्छ र कोमल हृदयको हुनुहुन्छ र अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ भन्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ विनम्र कोमल हुनुहुन्छ। जब परमेश्वरमाथि हामी विश्राम गर्छौँ, परमेश्वरमाथि हामी भरोसा गर्छौँ, परमेश्वरमाथि हाम्रो आशा राख्छौँ भने चाहिँ परमेश्वरले चाहिँ यो भन्नुभएको छ कि तिमीहरूको आत्मा चाहिँ, तिमीहरूको आत्माले चाहिँ विश्राम पाउनेछ। संसारमा धेरै छ। आज मैले गत हप्ता मैले गवाई बाँड्दै थिएँ, तपाईँहरूलाई धेरै धन्यवाद। गवाईद्वारा तपाईँहरू धेरै आशिष हुनुभएको छ र म पनि आफै आशिष भएँ। अनि तपाईँहरूलाई आज यसरी नै हामी थाकेका छौँ, बोझले बाँधेका छौँ, परिस्थितिले हामीलाई बाँधेको छ, दुःखले बाँधेको छ, समस्याले बाँधेको छ, रोग बिरामीले बाँधेको छ, हरेक प्रकारको बाधाहरूले बाँध्दै गर्दा चाहिँ हामी परमेश्वरको अगाडि जब जान्छौँ भने चाहिँ कोमल हृदय हुने परमेश्वर, विनम्र र नम्र हुने परमेश्वर तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। त्यसैले किनकि उहाँ चाहिँ कोमल हृदयको अनि उहाँ चाहिँ विनम्र, विनम्र अति नै विनम्र हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र हामीलाई विश्राम दिनुहुन्छ। हालेलुया। अनि त्यसै गरी किनभने मेरो जुवा चाहिँ सजिलो छ र मेरो भारी हलुङ्गो छ भनेको छ। जब हामी परमेश्वरको अगाडि आउँछौँ, समस्या पर्दा पनि हामी प्रभुलाई धन्यवाद दिएर हामी अगाडि आउँछौँ, दुःख पर्दा पनि, हामीलाई निराश आउँदा पनि, हामीलाई कष्ट आउँदा पनि, विभिन्न प्रकारको कुराहरू आउँदा पनि प्रभुको अगाडि जान्छौँ भने चाहिँ उहाँको जुवा बोक्नु चाहिँ, उहाँको क्रुस बोक्नु चाहिँ सजिलो छ भने चाहिँ जब हामी प्रभुको अगाडि जान्छौँ, प्रभुको अगाडि हाम्रो दुःखलाई पोखाउँछौँ, हाम्रो आँसुलाई प्रभुको अगाडि राख्छौँ भने चाहिँ साँच्चै नै हामीले जब चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो जुवा चाहिँ सजिलो छ, किनभने मेरो भारी चाहिँ हलुङ्गो छ भन्नुभएको छ परमेश्वरको वचनले। जब नै हाम्रो समस्यालाई चाहिँ हामी प्रभुमा राख्छौँ भने चाहिँ नि हामीलाई कष्टमा पर्दा, दुःखमा पर्दा हामीलाई गाह्रो हुन्छ। त्यो परिस्थितिभित्र छिर्दै गर्दा, त्यो दुःखभित्र छिर्दै गर्दा हामीलाई सहनु गाह्रो हुन्छ। हामीलाई त्यो कुराभित्र हुँदै गर्दा हामीलाई कति धेरै गाह्रो हुन्छ सहनु, कति धेरै हामीलाई अप्ठ्यारो कुराहरू हुन्छ। कति कुरा चाहिँ हामीले साँच्चै नै आज मैले पुकार्दै गरेको, मैले प्रार्थना गर्दै गरेको, मैले आज पुज्दै गरेको मेरो परमेश्वरले पनि मलाई देख्नु भएन भन्ने कुरासम्म पनि हामी पुग्छौँ। तर हामी यो कुरालाई हरेस नखाउँ। तपाईँ र हामीलाई जीवन दिनुहुने, तपाईँ र हाम्रो परिस्थितिमा विश्राम दिनुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु। अनि त्यसै गरी तपाईँहरूलाई म कलासी 3:1, 2, 3 मा लानेछु। कलासी 3:1 ले भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूमा खोजी गर, उहाँ जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। यहाँ यति शक्तिशाली कुरा भन्नुभएको छ। कलासी 3:1 ले भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने, यदि तपाईँ हामी चाहिँ ख्रीष्टसँगै जी उठेका छौँ, ख्रीष्टसँग नै हामी आज जी उठाएको छौँ, ख्रीष्टसँग नै तपाईँ र हाम्रो हृदय छ, ख्रीष्टसँग नै हाम्रो आशा भरोसा छ, ख्रीष्टसँग नै हामी नजिक छौँ भने चाहिँ हामी चाहिँ माथिको कुरालाई, माथिको भनेको परमेश्वरमाथि हामीले आशा राखौँ, माथिको कुरालाई, परमेश्वरले भन्नुभएको कुरालाई हामी खोजी गरौँ, उहाँको कुरालाई नै हामी मानौँ। अनि यहाँ भनेको छ जहाँ ख्रीष्ट हुनुहुन्छ, जब उहाँ चाहिँ को हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। हामी माथिको कुरालाई चाहिँ हामी मन लाउँछौँ, माथिको कुरालाई चाहिँ हामी खोज्छौँ भने चाहिँ जहाँ चाहिँ जो चाहिँ हुनुहुन्छ हाम्रो अगाडि हामीलाई उद्धार दिनुहुने, तपाईँ र हामीलाई चङ्गाई छुटकारा गर्नुहुने, तपाईँ र हाम्रो जीवनलाई परिवर्तन गर्नुहुने चाहिँ एउटै मात्रै ख्रीष्ट येशू हुनुहुन्छ, जसलाई हामी खोजी गर्छौँ भने। र परमेश्वरको दाहिने बाहुलीपट्टि चाहिँ बस्नु भएको छ। हेर्नुहोस् त, तपाईँ र हामीलाई चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि राख्नुहुन्छ। हामी कष्ट पर्दा प्रभुको अगाडि जान्छौँ, हामीलाई दुःख पर्दा प्रभुको अगाडि जान्छौँ, हामीलाई चाहिँ आज यति धेरै सहनु नसक्ने, हामीले टुट्दै गर्दा, हामी रुँदै गर्दा, हाम्रो हृदयहरू फुट्दै गर्दा, टुक्रिँदै गर्दा जब प्रभुको अगाडि हामी जान्छौँ नि, त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हाम्रो आँसुलाई देख्नुहुन्छ, तपाईँ र हाम्रो रोदानलाई देख्नुहुन्छ, तपाईँ र हाम्रो हृदयको कुरालाई देख्नुहुन्छ। अनि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ उहाँको दाहिने बाहुलीपट्टि राख्नुहुन्छ। अनि समस्याबाट जब हामीलाई विजयी गर्नुहुन्छ, जब समस्यालाई हामी जित्छौँ, जब परिस्थितिलाई जित्छौँ, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ दाहिने बाहुलीमा राख्नुहुन्छ। यो वचन तपाईँहरूको बीचमा म किन बोल्दैछु भने नि, प्रभुले चाहिँ आज तपाईँ र हामीलाई जीवन दिनुहुने परमेश्वरले चाहिँ आज एउटा कुरा मात्र होइन, हजारौँ तपाईँ र हाम्रो समस्याहरूलाई चाहिँ छुटकारा गर्नुहुने परमेश्वरमाथि भरोसा गर्नु चाहिँ उत्तम कुरा हो। अनि म यही कुरा तपाईँलाई भन्न चाहन्छु। अनि 3:2 पनि यही लेखेको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, कुरामा होइन भनेको छ। जब चाहिँ नि पृथ्वीको कुरा भनेको चाहिँ हामीलाई समस्या पर्दा, कष्ट आउँदा, दुःख आउँदा हामी मान्छेलाई कति छिटो भनी पठाउँछौँ, मान्छेलाई हामी सुनाउँछौँ, मलाई त यस्तो समस्या पर्यो, मलाई त यस्तो दुःख आयो, मलाई त यो भयो त्यो भयो, मेरो छोराछोरी यस्तो छ त्यस्तो, हामी मान्छेलाई भन्नु थाल्छौँ भने। अनि पृथ्वीको कुरा हामी डाक्टरदेखि लिएर विभिन्न प्रकार वैद्य दबाईतिर हामी भरोसा गर्नु थाल्छौँ भने हामी चाहिँ त्यो चाहिँ हामी प्रभुको उयसमा हुँदैनौँ। किनभने त्यो चाहिँ संसारको कुरामा मन लागेको भयो, क्षणिक मात्रै हो। किनभने त्यो डाक्टरहरू पनि परमेश्वरले नै बनाउनु भएको, परमेश्वरले नै सृष्टि गर्नुभएको। अनि डक्टरहरूलाई पनि, डक्टरहरूको पनि डक्टर, राजाहरूको पनि राजा मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई विश्वास गर्नेहरूको लागि, उहाँमाथि आशा गर्नेहरूको लागि, उहाँमाथि नै हाम्रो विश्वास र भरोसा राख्छौँ, हाम्रो कष्ट दुःख उहाँमा पोखाउँछौँ भने चाहिँ त्यो चाहिँ माथिको कुरालाई मन लगाउनु। हामीलाई दुःख पर्यो भन्दैमा, हामीलाई कष्ट पर्यो भन्दैमा हामी चाहिँ आज मान्छेहरूलाई सुनाइ पठाउँछौँ, हामी मान्छेहरूको अगाडि जान्छौँ, हामी रुन्छौँ, कराउँछौँ, तर त्यो चाहिँ एकछिन मात्रै हुन्छ। तर प्रभुले चाहिँ नि तपाईँ र हाम्रो दुःखमा चाहिँ हामी जब कष्ट पर्दा चाहिँ यति धेरै घुँडा टेकेर हामी प्रार्थना गर्छौँ भने प्रभुले चाहिँ उत्तर दिनुहुन्छ। त्यसैले नि तपाईँहरू जतिजनाले यो कुराहरू हेर्नु सुन्नुहुन्छ अनि बुझ्नुहुन्छ, प्रभुले आशिष दिउन्। अनि त्यही भएर तपाईँ र हामीले तलको कुरालाई होइन, तल पृथ्वीमा भएको कुराहरूलाई चाहिँ हामी विश्वास नगरौँ, तर पृथ्वीदेखि माथि परमेश्वर माथिको कुरालाई चाहिँ हामी विश्वास गर्छौँ भने तपाईँ र हाम्रो जीवनमा छुटकारा हुन्छ। अब मैले हामी रोग बिरामी हुँदै गर्दा, हामीलाई कष्ट पर्दै गर्दा, रोग बिरामीहरू हुँदै गर्दा चाहिँ हामीले कसरी प्रार्थना गर्नुपर्छ भनिकन म वचनद्वारा उत्साह दिन्छु। अनि त्यस पछाडि तपाईँहरूलाई म प्रार्थनामा तपाईँहरूलाई म डोराउनेछु। अनि जति तपाईँले भिडियोहरू हेर्नुहुन्छ अनि त्यस पछाडि प्रार्थना सुन्दै जाँदा तपाईँहरू त्यतिखेर हरेक समस्याबाट छुटकारा होस् भनिकन हामी घोषणा गरेर प्रार्थना गर्नेछौँ। याकूब 5:13 के भन्छ भने नि, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछौ? प्रश्न। त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ भनेर चाहिँ यहाँ प्रश्न भइरहेछ। यदि तपाईँ हामीले यदि कष्ट भोगिरहेछौँ भने चाहिँ त्यसले प्रार्थना गरोस्, त्यो चाहिँ प्रभुको अगाडि जाओस् र त्यसले प्रार्थना गरोस्। यदि कोही तिमीहरू आनन्दित छौ, तिमीहरू खुसी छौ भने त्यसले चाहिँ प्रशंसा गरोस्, परमेश्वरको प्रशंसा गरोस्। हेर्नुहोस्, आज अयुबको जीवनलाई नै तपाईँ हामीले पढ्यौँ भने त स्पष्ट छ। हामीले चाहिँ नि जब खुसी हुँदा, आनन्दित हुँदा मात्रै प्रभुलाई धन्यवाद दिन्छौँ, अनि कष्ट पर्दा र दुःख पर्दा चाहिँ हामी प्रभुको अगाडि जाँदैनौँ, हामी गनगन गर्छौँ। अनि हामी चाहिँ कहिले पनि जाति नहुने रहेछ, कहिले पनि मेरो छोराछोरी नसुध्रिने रहेछ, कहिले पनि मेरो परिवारमा शान्ति नआउने रहेछ भनेर हामी भन्छौँ भने चाहिँ हामी गनगन गरी पठाएको हुन्छौँ। तर नि प्रभुले चाहिँ यहाँ के भन्नुभएको छ भने चाहिँ यदि तिमीहरू कसैमा कष्ट भोगिरहेको छ भने त्यसले प्रार्थना गरोस् भनेको छ। तपाईँहरू हामी त्यो कष्टमा छ भने हामी प्रभुको अगाडि जाउँ, हामी प्रार्थना गरौँ, प्रभुमा विश्वासमा बढौँ। अझै विश्वासको साथ मैले पाएको परमेश्वरले चाहिँ मलाई चङ्गाइ गर्नै हुन्छ, मलाई निको पार्नै हुन्छ, मलाई छुटकारा गर्नै हुन्छ भनिकन हामीले भित्रदेखि नै प्रभुसँग हामी विश्वास गर्यौँ भने प्रभुले छुटकारा गर्नुहुन्छ। यदि हामी आनन्दित छौँ, हामीलाई कुनै दुःख छैन, कष्ट छैन, मान्छेलाई सबैलाई हुन्छ कष्ट दुःख हुन्छ, तर केही बेला हामीलाई आनन्द हुन्छ नि त, हामीलाई सबै परिवार राम्रो छ, सबै कुरा छोराछोरी राम्रो भइदिने हामी खुसी हुन्छौँ अनि त्यतिखेर चाहिँ हामी आनन्दित हुन्छौँ। तर प्रभुको वचनमा तिमीहरू खुसी हुँदा मात्रै प्रभुलाई धन्यवाद दिन्छौ, खुसी राम्रो कुरा पाउँदा मात्रै प्रभुलाई धन्यवाद दिन्छौ भने तिमीहरूको त्यो प्रार्थना सुनाइ हुँदैन। तर दुःख पर्दा जो प्रभुको अगाडि आउँछ, कष्ट पर्दा जो प्रभुको नजिक आउँछ, त्यसले चाहिँ ठुलो प्रभुको इनाम पाउनेछ। त्यसको प्रार्थना चाहिँ म चाँडै सुन्नेछु भन्नुभएको छ। त्यसैले तपाईँहरूलाई म फेरि 5:16 लान्छु। के तिमीहरूमध्ये कोही बिरामी छ? प्रश्न। त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। यो कुरा गहिरो छ। यहाँ म के भन्दैछु तपाईँलाई भने नि, आज धेरैजनाहरू हुनुहुन्छ होला, भर्खर प्रभुलाई विश्वास गर्नुभएकोहरू हुनुहुन्छ होला, भर्खर प्रभुमा फर्किँदै गरेको हुनुहुन्छ होला, कतिजना चाहिँ समस्याले गर्दा मण्डली जानु पाउनु भएको छैन होला। बिरामी र रोगी हुँदा चाहिँ हामीले एल्डर र पास्टर मात्रै बोलाउनु पर्छ भन्ने होइन। परमेश्वरको वचनले यो भन्छ, जो व्यक्ति चाहिँ प्रभुको सही कुरालाई लिएर, जसले चाहिँ प्रार्थनामा सत्य कुरालाई लिइकन प्रभुमा विश्वास गरेर प्रार्थना गर्छ, प्रभुको नाउँमा चाहिँ त्यही एल्डर त्यही पास्टर भनिकन आज जसले पास्टर एल्डरले मात्रै आज प्रार्थना गर्दा निको हुन्छ होइन, तर यो चाहिँ यो भन्न चाहेको हो कि जो कहिले पनि प्रभुमा आएर विश्वासको साथ प्रार्थना गरिदिन्छ नि, परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहनुहुन्छ। त्यसै गरेर त्यसले चाहिँ बिरामीको लागि चाहिँ प्रार्थना गर्छ भने त्यो बिरामी चाहिँ निको हुन्छ भनेको छ। अनि त्यसकै म फेरि तपाईँलाई याकूब 5 अब 15 लानेछु, 15-16 म भन्नेछु। यहाँ यसो भनेको छ, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ भनेको छ। राम्रो सुन्नुहोला, किनभने याकूब 5:15 चाहिँ के भने विश्वासको प्रार्थनाले चाहिँ बिरामीलाई बचाउनेछ भनेको छ। जब म आज तपाईँहरूको अगाडि खडा भएँ, मैले अस्ति पनि भने म कुनै पास्टर एल्डर, म कुनै लिडर पनि होइन, तर म चाहिँ एउटा प्रभुको एउटा सेवकाईको निम्ति, प्रभुको लागि म एउटा प्रभुले जुन कुराहरू अराउनुहुन्छ म त्यो कुरा गर्ने मात्रै हो। मेरो श्रीमान र म चाहिँ यसरी नै आज हिँडिरहेका छौँ आउँदो यो दिनहरूमा। अनि मलाई प्रभुले यो अगुवाई गर्नुभयो। म आजकै कुरा गर्छु। राति बिहान भनौँ 4 बजी टाइममा मेरो श्रीमान पनि बिउतिनु भएछ, म पनि बिउतेँ। अनि त्यस पछाडि हामी मनमा मेरो श्रीमान प्रार्थना गरेर सुत्नुभयो, म पनि प्रार्थना छोटो गरेर सुत्दै गर्दा चाहिँ मलाई चाहिँ मेरो श्रीमानलाई यही कुरा दिनुभएछ, हामीले चाहिँ आज प्रार्थना गर्नुपर्छ, धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ। अनि बिहान मलाई पनि त्यो रातभरि कुरा खेल्यो, मैले चाहिँ प्रार्थना गर्नुपर्छ भन्दै गर्दा चाहिँ प्रभुले मलाई यही कुराहरू देखाउनु भयो। अनि हामी बिहान उठेर कुरा गर्दै जाँदा मेरो श्रीमानले पनि त्यही भन्नुभयो, मलाई पनि त्यही कुरा दिएको थियो, तिमीलाई पनि त्यही भयो भन्दा गर्दा चाहिँ प्रभुको बोलाउटै यो चाहिँ प्रभुले नै दिनुभएको भन्दै गर्दा चाहिँ आज मैले तपाईँहरूको अगाडि यो लिएर आएँ। किनभने नि मैले तपाईँहरूको अगाडि यो वचनद्वारा चाहिँ नि जब हामी तपाईँहरू मैले भने आज मैले तपाईँहरूको लागि मैले यति धेरै मनमा भयो, यति धेरै रिक्वेस्ट गर्नुभएको छ, मलाई थाहा छ, धेरैको नामहरू म अघि नै भने, मैले नाम भनिरहनु मैले साध्य छैन, धेरै हुनुहुन्छ। त्यसैले गर्दा जतिले प्रार्थनाको विषय राख्नु भएको छ तपाईँको लागि प्रार्थनाको साथै यो वचनद्वारा पनि उत्साह मिलोस्। म आज तपाईँको अगाडि खडा भएको छु, प्रभुले मलाई खडा गर्नुभएको छ। मैले आज त्यो जो जो हुनुहुन्छ, जति हजुर हुनुहुन्छ, आज कष्टमा परेर, दुःखमा परेर, रोगी बिरामीले ग्रस्त हुँदै गर्दाखेरि मैले प्रार्थना गर्नु मैले एउटा प्रभुले यो मलाई योगदान दिनुभएको छ। अनि मैले यहाँनिर तपाईँहरूको अगाडि उभिएर जब मैले विश्वासको साथले मैले तपाईँहरूको लागि प्रार्थना, हजुरको लागि प्रार्थना गर्दैछु भने त्यो विश्वासलाई, त्यो प्रार्थनालाई तपाईँले रिसिभ गर्नुहोस्। पटक पटक तपाईँले भिडियो हेर्दै तपाईँले रिसिभ गर्नुभयो भने तपाईँहरू चङ्गै हुनुहुन्छ, तपाईँहरूको समस्या र छुटकारा भएरै छोड्छ, त्यो छुटकारा हुनेछ। त्यो तपाईँहरूमा भएको समस्या, त्यो परिस्थितिहरूबाट तपाईँहरूलाई छुट्याउनै हुनेछ। त्यसैले यहाँ भनेको छ विश्वासको प्रार्थनाले चाहिँ बिरामीलाई बचाउनेछ। जब विश्वास गरेर मैले प्रार्थना गर्दैछु, तपाईँहरूले रिसिभ गर्नुभयो भने चाहिँ त्यो चङ्गै हुन्छै हुन्छ। तर एउटै कुरा तपाईँहरूले विचार गर्नुहोस्, तपाईँहरू समस्यामा हुनुहुन्छ, रोग बिरामी हुनुहुन्छ, हामी सबै नै हुन्छौँ, तर प्रार्थना विश्वास गरेर प्रार्थना गरिदिँदैछ, तर तपाईँहरू हामीले रिसिभ गरिनौँ, हामीले विश्वासै गरिनौँ भने फेरि त्यो प्रार्थना सुनाइ हुँदैन। अनि हामी फेरि के गरी पठाउँछौँ, हामी गनगनै पठाउँछौँ। तर तपाईँहरूको विश्वासले चाहिँ त्यो तपाईँहरूको रोग बिरामीले निको हुनेछ अनि त्यसलाई निको पार्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँहरूको विश्वासको प्रार्थनाले चाहिँ तपाईँले गर्नुभएको विश्वासले, तपाईँले त्यो विश्वासको प्रार्थना चाहिँ तपाईँहरूले स्वीकार्नु भएपछि तपाईँहरूलाई निको पार्नै हुन्छ। र यदि त्यसले पाप गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। मैले अस्ति गत हप्ता मैले वचन बोल्दै थिएँ, त्यहाँनिर जति आज हामी हाम्रो कति कुरा रोग बिरामीहरू निको नहुनु कारण पनि, कति कुरा हाम्रो समस्याहरूबाट हामीलाई छुटकारा नहुनु कारण, कति कुरा तपाईँहरू हामीले जानेको हामीले बिर्सेको हुन्छौँ, तर हाम्रो कतिवटा पापहरू चाहिँ हाम्रो जीवनमा अडिरहेको हुन्छ। त्यो पापलाई पनि हामीले सम्झेर मानिलिकन जब हामी प्रभुको नाउँमा त्याग्छौँ अनि पश्चाताप गरेर हामी प्रभुको नाउँमा त्याग्छौँ भने चाहिँ प्रभुले हामीलाई त्यो कुराबाट छुटकारा गर्नुहुन्छ। त्यसरी नै यदि हाम्रो पाप छ भने पनि त्यस बेला नै हाम्रो क्षमा हुनेछ। हाम्रो पापहरूबाट पनि हामी क्षमा पाउनेछौँ र पापहरूबाट पनि हामी मुक्त हुनेछौँ भनेको छ। अनि 16ले भन्छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेको छ। यहाँको 5:16 शक्तिशाली कुरा भनेको छ कि यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर। यदि तपाईँ र हामीसँग, हामी यदि होइन कसैसँग हामीले बोलेर पाप गरेका छौँ, हामी कुनै परिवारभित्र, कुनै आफ्नो आफन्त, कुनै साथीभाइहरूसँग, कुनै मण्डली परिवार, कुनै बाहिरको मान्छेहरूसँग हामीले बोलेर पाप गरेको छ भने आफ्नो पापलाई स्वीकार गर। हितोपदेश 28:13 त्यही भन्छ कि जब हामीले आफ्नो पापलाई स्वीकारिकन चाहिँ हामीले त्याग्छौँ, मानिलिकन त्याग्छौँ भने चाहिँ हामीले कृपा पाउनेछौँ भनेको छ। तर हामीले पाप हामीले गरेको पनि थाहा छ, हामीले बोलेको कुरा पनि थाहा छ, तर तपाईँ र मैले चाहिँ त्यो पापलाई स्वीकार्दैनौँ र हामीले त्याग्दैनौँ भने चाहिँ हाम्रो जीवनमा समस्याले छोड्दैन, हामीलाई रोग र बिरामीले छोड्दैन। मान्छेलाई लाग्छ रोग बिरामी हुन्छ, तर पाप गरेरै मात्र रोग बिरामी भएको रहेछ भन्ने पनि होइन। हाम्रो हरेक समस्याहरू हुन्छ, तर हामीले यो कुरालाई खोजिलिकन चाहिँ हामीले प्रभुको अगाडि त्याग्छौँ भने चाहिँ प्रभुले हामीलाई चङ्गाइ गर्नुहुन्छ। अनि त्यसै गरेर एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। जब हामी प्रार्थना अनि जब हामी एकले अर्काको पाप स्वीकार गर्छौँ, त्यस पछाडि हामीले आफ्नो लागि हामी एउटाले अर्काको प्रार्थना गर्छौँ, त्यतिखेर नै तपाईँ र हाम्रो रोग बिरामी निको हुन्छ भनेको छ। अनि बाइबलले मजाको कुरा भनेको छ, धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। धार्मिक मानिस जब हामी प्रभुको अगाडि जान्छौँ, जब परमेश्वरले हामीलाई परमेश्वरको डरमा हिँड्छौँ, जब परमेश्वरको वचनलाई पालन गरेर हिँड्छौँ, त्यो व्यक्ति चाहिँ प्रभुले चाहिँ हामीलाई धर्मी ठहराउनु भएको छ। अनि त्यो धर्मी जनले गरेको साँचो विश्वासले गरेको प्रार्थनाले चाहिँ तपाईँ र हाम्रो रोग निको हुनेछ। आमेन। अब दुईटा वचन भनिकन हामी प्रार्थनामा उठाउनेछौँ तपाईँहरूलाई। अनि यो मैले वचन दिएको भने तपाईँहरूको बिचमा चाहिँ एउटा उत्साहको वचन अनि रोगी बिरामी हुँदा हामीले गर्ने वचनहरू तपाईँहरूको अगाडि लिएर आएको हो। यशैया 53:5 यसो भनेको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको कोर्राको चोटले चाहिँ हामी निको भयौँ। आमेन। यति शक्तिशाली वचन छ। यशैया 53:5 ऊ भनेको उहाँ परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ, हाम्रा अपराधहरूको निम्ति उहाँ छेडियो। कति दुःख लाग्दो कुरा छ, हामी यसलाई एकदमै मनन गर्यौँ भने नि, हामीले भित्र कुरादेखि हामीले लियौँ भने नि, हामी कति पापी थियौँ, हामी कति अधर्मी थियौँ, कति हामी घिनलाग्दो थियौँ, तर उहाँले चाहिँ हाम्रो निम्ति उहाँ आउनुभयो, हाम्रो निम्ति नै उहाँ हाम्रो पापको लागि, हाम्रो अपराधको लागि नै निम्ति नै उहाँ चाहिँ छेडिनु भयो। को व्यक्ति होला संसारमा आज आफ्नो छोराछोरीको लागि पनि आफ्नो बाबुआमा कहिले पनि बलि हुन सक्दैन, आफ्नो छोराछोरी आफ्नो बाबुआमाको लागि को पनि बलि हुन सक्दैन। उहाँ चाहिँ हाम्रो लागि आउनुभयो, हाम्रो अपराधको लागि छेडिनु भयो, हाम्रो अनि अधर्मको निम्ति ऊ पेलिनु भयो, उहाँ पेलियो र हामीले चाहिँ हामीमा चाहिँ त्यो शान्ति ल्याउनका लागि चाहिँ तपाईँ हामीलाई चाहिँ शान्ति ल्याउनका लागि चाहिँ शान्ति ल्याउने दण्ड चाहिँ उहाँमाथि पर्यो। उहाँ त शान्ति परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ नि त। किनभने उहाँले भोगेको दण्ड त हामीले भोग्नु पर्ने हो नि त। उहाँ पेलिनु पर्दा हामी पेलिनु पर्ने, उहाँ छेडिनु पर्दा हामी चाहिँ छेडिनु, किन हामी त पापी थियौँ नि। तर परमेश्वरले चाहिँ त्यो गर्नु भएन। परमेश्वरको प्रेम कति महान है। उहाँको प्रेम परमेश्वरले गर्नुभएको जति प्रेम हामी मानवले कसैलाई पनि गर्नु सक्दैनौँ। हामी गर्छौँ, छोराछोरीलाई गर्छौँ, बाबुआमालाई गर्छौँ, तर त्यो माया चाहिँ छ्याडेको मात्रै संसारमा रहन्जेल र हामी आँखाभरि हाम्रो जीवित रहन्जेल मात्रै हो। तर परमेश्वरले चाहिँ हामीलाई अनन्त अनन्तसम्म प्रेम गर्नुहुन्छ। हेरौँ त, तपाईँ र हामी पापी हुँदा, तपाईँ र हाम्रो लागि उहाँ हामीलाई नै तपाईँ र हामी पापी हुँदा उहाँले चाहिँ के गर्नुभयो त? उहाँ आफै आउनुभयो र उहाँ छेडिनु भयो हाम्रो लागि, हामी हाम्रो अधर्मका निम्ति उहाँ पेलिनु भयो भनेको छ। अनि हामीमा शान्ति ल्याउनका लागि चाहिँ, तपाईँ र हामीलाई शान्ति दिन ल्याउनका लागि चाहिँ उहाँ त्यो डन्डामाथि चाहिँ उहाँ पर्यो भनेको छ। र उसको कोर्राको चोटले हामी निको भयौँ। कति चोट पाउनु भयो होला तपाईँ? हामी यसो कल्पना गरौँ, जब क्रुसमा ख्रीष्ट येशू जानुभयो नि, तपाईँ हामी परमेश्वर हामीलाई सृष्टि गर्नु परमेश्वरले चाहिँ यसो भन्नुभएको छ, जब उहाँ क्रुसमा जानुभयो कति कोर्रा खानुभयो होला, कति कष्ट भोग्नुभयो होला। हामीलाई सानो एउटा काँडाले घोच्यो, सानो कुराले घोच्यो भने हामी कति धेरै दुख्छ, तर उहाँले कति सहनुभयो, कारण तपाईँ र हाम्रो लागि त्यति धेरै उहाँले कष्ट भोग्नु भएर अन्तिममा के भन्नुभएको छ भने उहाँको कोर्राको चोटले, उहाँले खानुभएको हरेक कोर्राको चोटले चाहिँ तपाईँ र हाम्रो रोग बिरामी निको पारेको कुराहरू हामी पाउँछौँ। हामी उहाँको कोर्रालाई, उहाँले खानुभएको कोर्रालाई हामी मनन गरौँ, सम्झौँ। अनि तपाईँ र हाम्रो रोग बिरामीको लागि चाहिँ त्यो परमेश्वरले त्यतिखेर नै ख्रीष्ट येशूले हाम्रो रोगलाई चाहिँ उठाइलानु भएको छ। म चाहिँ ख्रीष्ट येशूले खानुभएको कोर्राको चोटले म निको भइसकेको छु भनेर तपाईँहरूले घोषणा गर्नुहोस्, तपाईँहरू निको हुनुहुन्छ। अनि राम्रोसँगले भनेको छ यहाँ, उहाँको कोर्राको चोटले निको भयौँ। हेर्नुहोस् त, तपाईँ र हामीले जब विश्वास गर्छौँ, जब माथि हामी उहाँमाथि भरोसा गर्छौँ, तपाईँ र हाम्रो रोग र बिरामी मात्र होइन, तपाईँ र हाम्रो टुक्रेको हृदयहरू, तपाईँ र हाम्रो दुखेको हृदयहरू पनि उहाँले चाहिँ निको पार्नुहुन्छ। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु। अनि म अन्तिममा तपाईँलाई एउटा वचन भन्छु, त्यस पछाडि हामी प्रार्थनामा उठाउँछौँ। अनि यहाँ पहिला पत्रुस 2:24 ले यो भन्छ, हामी पापका लेखी मरेर धार्मिकताका लेखी जिउ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप भोग्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भन्नुभएको छ। हेर्नुहोस् है त, पहिला पत्रुस 2:24 हामी पापका लेखी मरेर धार्मिकताका लेखी जी उठ्यौँ। हामी पापी थियौँ, जब हामीले प्रभुलाई विश्वास गर्यौँ, जब हामीले परमेश्वरको नाउँमा आइकन पिता पुत्र पवित्र आत्मा भनिकन हामीले ग्रहण गर्यौँ, त्यसपछि हामीले पानीको ब्याप्टिजम लियौँ। अनि त्यति मात्र होइन, किनभने तपाईँ र हामी अधर्मी हुँदा नै उहाँ चाहिँ क्रुसमा जानुभएको कारण तपाईँ र हाम्रो पाप, मैले अघि नै भने यशैया 53:5 पद अनुसार, त्यसरी नै हामी पापका लेखी मरेर धार्मिकता, हामी पापी हुँदै नै उहाँले जब हाम्रो पाप भोग्नुभयो अनि हामी त्यो पापमा हामी मरेका थियौँ, हामी शरीरमा मरेर गएको होइन, तर हामी पापले चाहिँ हाम्रो आत्मा शरीर नै मारिसकेको थियो भने, तर के त परमेश्वरको वचन यही भन्छ, आज जब चाहिँ हामी पापको लेखी मरेर धार्मिकताका लेखी जी उठी जिउ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। किनभने हामी चाहिँ पापी थियौँ त्यो बेला, अनि हामी शरीर आत्मा हामी मरिसकेको थियो भने अब चाहिँ हामी चाहिँ जब त्यो पापबाट मरेर अब हामी धर्मी जन भइकन हामी धर्मी बाटोमा आइपुग्यौँ, हामी चाहिँ जब जी उठ्यौँ भनिकन चाहिँ क्रुसमा उहाँ आफै नै उहाँ आफ्नै शरीरमा पाप भोग्नुभयो र उहाँकै चोटहरूद्वारा नै तिमीहरू हामी निको भएका छौँ भनेको छ। हेर्नुहोस् आज मित्रजनहरू, तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँहरू जतिजनाले आज यो वचनद्वारा गवाईद्वारा तपाईँहरू उत्साही हुनुभएको छ। हेर्नुहोस् आज त्यो चोटहरू मैले पनि भोगेर आएको हो। कति कुरा मेरो पनि जीवनमा रोग बिरामीहरू थियो, बिरामीहरूबाट छुटकारा भएको छु। अनि आज विश्वास गरेर जब चाहिँ ख्रीष्ट येशू चाहिँ सिधैमा त्यति सजिलै मान्छेलाई सो गर्नको लागि, देखाउन लागि उहाँ क्रुसमा जानु भएन। तपाईँ र हामी पापी छँदै नै उहाँ ख्रीष्ट येशू चाहिँ क्रुसमा जानुभयो। तपाईँ र हाम्रो रोग बिरामीलाई निको पार्नका लागि, तपाईँ र हाम्रो पाप क्षमा हुनका लागि उहाँले रगत बगाउनु भयो। तपाईँ र हाम्रो विभिन्न प्रकारको समस्याहरूलाई, चोटहरूलाई निको पार्नको लागि शरीरबाट विभिन्न कष्टहरू भोगिकन उहाँ चाहिँ बलि हुनुभएको कुराहरू हामी पाउँछौँ। त्यसैले तपाईँहरू निराश नहुनुहोला, तपाईँहरू फिक्री नगर्नुहोला, तपाईँहरू दुःख नमान्नुहोला। आउँछ हामीलाई समस्या आउँछ, हामीलाई दुःख पर्छ, हामीलाई कष्ट आउँछ, हामीलाई विभिन्न प्रकारको समस्याहरू आउँछ, विभिन्न परिस्थितिले हामीलाई थिच्दै गर्दा, हामीलाई समस्याले थिच्दै गर्दा, हाम्रो छोराछोरीले नपताउँदै गर्दा, हामीलाई विभिन्न प्रकारको परिवारमा मिलाप नआउँदै गर्दा, दुःखको कुरा खेदो निन्दै आउँदै गर्दा प्रभुको अगाडि जानुहोस्, तपाईँहरूलाई प्रभुले काम गर्नुहुन्छ। हामीलाई पनि यो कुराहरू आएको छ। यो तपाईँहरूको जीवनका लागि तपाईँहरूले जतिले विषय राख्नु भएको छ, जतिले तपाईँले प्रार्थनाको रिक्वेस्ट राख्नु भएको छ, तपाईँहरूलाई म यो उत्साह दिन्छु। तपाईँहरूलाई आज मेरो अगाडि तपाईँहरू भइदिनु भएको भए हामी कति कुरा हामी एकअर्कामा सेयर गरेर तपाईँहरूलाई प्रार्थनामा दिने उठाउँथ्यौँ, तर पनि हामी टाढा छौँ। तपाईँहरूलाई म चिन्दिनँ, म जान्दिनँ, तपाईँहरूले पनि मलाई जान्नुहुन्न, तर परमेश्वरले चाहिँ तपाईँहरू हामीलाई जान्नु भएको छ। त्यही भएकोले गर्दाखेरि तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूले उद्धार र मुक्ति पाउनु भएको छ। अब हरेक समस्याबाट छुटकारा हुनका लागि हामी प्रार्थनामा उठाउँछौँ। तपाईँहरूलाई धेरै धेरै फेरि पनि प्रभुले आशिष दिउन्। तपाईँहरूलाई फेरि पनि धेरै परमेश्वरले आशिष मात्र नभएर अझै मात्र प्रभुले तपाईँहरूको जीवनमा धेरै उद्धार अनि सुधार ल्याउनु भएको छ। अनि तपाईँहरूको यो कमेन्ट, तपाईँहरूको हरेक तपाईँको प्रार्थनाको रिक्वेस्टद्वारा हामी पनि धेरै उत्साही भएका छौँ र तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। विश्वास गर्नुहोला, हामीले पढिसकेको छौँ। आफ्नो विश्वासद्वारा नै हामी चाहिँ हाम्रो रोग बिरामी, हाम्रो कष्टहरू हाम्रो निको हुनेछ। मैले भनिहालेँ, हामी परिस्थितिले थिचिँदै गर्दा, निन्दाहरूले खेदो निन्दाहरूले हामीलाई पेल्दै गर्दा नि प्रभुको अगाडि जाउँ, मान्छेको अगाडि नजाउँ। हामी बिरामी, रोग बिरामी हुँदा कुदेर हामी डक्टरतिर नजाउँ, दबाई पानीतिर नजाउँ, बसेर हामी प्रार्थना गरौँ। छोराछोरीले पत्याउँदै छैन भने हो, मेरो पनि, हाम्रो पनि छोरी, हाम्रो पनि छोरी एकजना छ, मेरो पनि छोरी अहिले टिन एज भएर जाँदैछ। हो, कति कुरा टिन एजको यसले गर्दाखेरि, अहिलेको यो सिचुएसनले, अहिलेको यो सुविधाले गर्दाखेरि नानीहरूले कति कुरा पत्याउँदैन, तर पनि हामी राम्रो बाटो दोहोऱ्याउँदै जाँदा छोरीले मान्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि हाम्रो छोराछोरीको लागि हामीले सिकाउनु पर्छ। अनि हरेस नखानुहोला, छोराछोरीको लागि हामी प्रार्थना गर्छौँ। हुन्छ, तपाईँहरू जतिजना रिक्वेस्ट राख्नु भएको छ तपाईँहरूको बिचमा यो मैले एउटा उत्साहको वचन राख्दै अब हामी छोटो वर्सिप गर्दै हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। तपाईँहरूले प्रार्थनाको साथ तपाईँहरू एकदमै खडा भइकन तपाईँहरूले सँगसँगै प्रार्थना गर्नुहोस्। यो भिडियो हेर्दै तपाईँहरू चङ्गाई छुटकारा पाउनुहुन्छ, तपाईँले आनन्द पाउनुहुन्छ। र यो प्रार्थनाको लागि मलाई वर्सिपमा डोराउँदै हुनुहुन्छ म मेरो श्रीमानलाई अगाडि बोलाउन चाहन्छु र ड्रम सेटमा सहायता गर्दै हुनुहुन्छ मेरो छोरीलाई।
अब हामी जति पनि रोगी बिरामीहरूको लागि आराधना गर्दै जानेछौँ अनि प्रार्थना गर्नेछौँ। चङ्गाई र छुटकारा प्रभु येशू ख्रीष्टको नाउँमा हुनेछ है त। ल, म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु। म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही त चाहिँदैन। संसारमा अरू केही त चाहिँदैन। येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु। येशूको गीत प्रेमको भाका गाएर सुनाउँछु। हरिया र चोली लाएकै दुलही म उनकी हुनेछु। म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही त चाहिँदैन। संसारमा अरू केही त चाहिँदैन। ओ
ओ येशू, हालेलुया।
तपाईँले जुन हामीलाई अगुवाई गर्नुभएको छ प्रभु, तपाईँ परमेश्वरको नजिक हामी आउँदछौँ।
हामी तपाईँको हो। संसारमा प्रभु तपाईँभन्दा अरू कोही पनि चाहिँदैन।
पवित्र आत्माको शक्तिले हामीलाई भर्नुहोस्।
तपाईँको नजिकमा हामी आउन चाहन्छौँ येशू।
ओ येशू नाम, येशू प्रभु, तपाईँलाई हामी महिमा दिन्छौँ।
येशू
उहाँको
काखमा लुटु र पुटु गरेर बिसाउँछु। उहाँको काखमा लुटु र पुटु गरेर बिसाउँछु। जीवनको पानी पिएर यसै तृष्णा मेटाउँछु।
प्रभु, आज तपाईँको नाउँमा साँच्ची नै प्रभु जीवनको पानी पिकिन तपाईँसँग लोटुपुटु भइकन आज अगाडि बढ्न सकौँ।
म हुँ येशूको, औ येशू मेरो।
प्रभु, आज यो घडी मेरो पश्चातापको हृदय लिकिन पवित्र आत्मा तपाईँको अगाडि आउँदछु।
संसारमा अरू केही त चाहिँदैन,
तपाईँले यो दिनहरूमा हामीलाई खडा गर्दै हुनुहुन्छ। यो दिनहरूमा तपाईँले आज मेरो परिवारलाई तपाईँले खडा गर्दै हुनुहुन्छ।
संसारमा अरू केही त चाहिँदैन।
यो दिनहरूमा तपाईँ परमेश्वरले जुन बोलावट अनुसार हामीलाई चलाउँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु।
हालेलुया रि ला बा रा ला रा सि ता रि मा या रा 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 रि ना रा ता रा ता रि।
र साँच्ची नै प्रभु, हामी आज तपाईँको अगाडि हरेक संसारभरि छरेर बस्न भएको, संसारभरि छरेर बस्नुभएको हरेक मित्रजनहरूको लागि, हामी आफन्तहरूको लागि हामी प्रार्थना गर्नको लागि हामी खडा भएको छौँ।
ए रि नि सि रा रा मा या रा रा ता रि मे रि ति रि ओ
प्रभु, तपाईँको नाउँमा पुरा भएको होस्, तपाईँको नाउँमा पुरा भएको होस्, तपाईँको नाउँमा पुरा भएको होस्। आज तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले आज साँच्ची नै हामीलाई उत्साहको वचन तपाईँले मलाई दिनुभयो।
येशू तपाईँलाई उचाल्छौँ, येशू तपाईँलाई उचाल्छौँ,
आज हरेकले जतिजनाले कमेन्ट बक्समा प्रभु विषय राख्नु भएको छ, हामी यो विषय नै लिकिन प्रभु एक एकको जीवनमा प्रार्थना गर्दछौँ।
येशू तपाईँ राजा,
प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु।
येशू बोलाउँछन् हृदयमा तपाईँलाई।
प्रभु, आज तपाईँ परमेश्वरलाई धन्यवाद। जतिजनाले विषय राख्नु भएको छ, जसको छोराछोरी, जतिजनाको छोराछोरीहरू आज छोराछोरीहरूबाट पीडा पाउँदै गरेकोहरू, छोराछोरीहरूबाट कष्ट हुँदै गरेकोहरूको लागि प्रभु यो घडीमा आज तपाईँको नाउँमा आज प्रार्थना गर्छु।
हालेलुया।
येशूको नाउँमा अब त्यो छोराछोरीहरू प्रभु तपाईँमा फर्कियोस्, तपाईँको डरमा हिँड्ने छोराछोरी भएको होस्, तपाईँको नजिक आइकन तपाईँको डरमा हिँड्ने छोराछोरीहरू भएको होस्। आज यो संसारमा संसारको हरेक जन्जालले गर्दा हरेक छोराछोरीको मनहरू संसारतिर फर्किँदै गर्दा प्रभु तपाईँको वचनले भन्दछ, फर्क्योस् येशूको नाउँमा, फर्क्योस् येशूको नाउँमा। प्रभुको डर गर्ने छोराछोरी होस्, प्रभुको डर गर्ने छोराछोरी होस्, बाबा आमाको आज्ञा पालन छोराछोरी रहने होस्। प्रभु आज एफिसी 6:1 पदमा भनिएको छ, छोराछोरी हो आफ्नो बाबा आमाको आज्ञा पालन गर भनिकन।
हालेलुया।
प्रभु जो छोरा अनि छोरीले विषय राख्नु भएको छ, पवित्र आत्मा तपाईँ परमेश्वर शक्तिशाली आज प्रार्थनालाई म आज पठाउँदछु।
अन्नाको प्रार्थना सुन्नुहुने,
प्रभु तपाईँले पठाउनु भएको प्रार्थना उहाँको जीवनमा मलमपट्टि बढोस्, उहाँको जीवनमा मलमपट्टि लागोस्।
दानियललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने,
हे पिता परमेश्वर, आज त्यो जो छोरा अनि छोरीलाई छोराछोरीको कारणले गर्दा पीडामा छ, दुःखमा छ, आज छोराछोरीको कारणले गर्दा, परिवारको कारणले गर्दा, हरेक समस्याले गर्दाखेरि आज उहाँको जीवनमा हरेस खाइराखेको लागि आज तपाईँ परमेश्वरलाई म यो वचन पठाइकन यो प्रार्थना म तपाईँको अगाडि म आज लाउँदछु।
हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर
ओ येशू प्रभु, प्रभु तपाईँ परमेश्वर यो छोराछोरीको जीवनमा तपाईँले काम गर्नुभएको होस्।
हाम्रो पुकार सुन्नुहुने।
बाबुआमाको डर गर्ने, परमेश्वरको भय मान्ने छोराछोरी प्रभु आज तपाईँको नाउँमा फर्कियोस् येशूको नाउँमा। दुष्टले ल्याएको अन्धकारलाई, शैतानले ल्याएको षड्यन्त्रलाई, दुष्टले बनाएको योजनालाई छोड येशूको नाउँमा। एक उच्चारको साथले भन्दछ, पिता परमेश्वरको अधीनमा रहिकन त्यो द्याबलाई दुष्टलाई आज त्यो एक एकको जीवनबाट आफ्ना बाबा आमाको डर गर्ने, परमेश्वरको भय मान्ने कुराबाट टाढा राख्नेको दुष्ट को होस्, छोड येशूको नाउँमा, छोड येशूको विश्वासद्वारा रोगहरू निको हुनेछ, आफ्ना पापहरू क्षमा हुनेछ।
हाम्रो
ओ येशूको नाममा ग्रहण गर्नुहोस् प्रभु, ग्रहण गर्नुहोस् यो प्रार्थनालाई।
पुकार
त्यो छोरालाई निको पार्नुहोस्, निको पार्नुहोस्। त्यो छोरा आज तपाईँ परमेश्वरको नाउँमा आज गवाईको पात्र भइकन उठ्दैछ। हरेकले समस्याहरू लिएर आउँदै, समस्याभित्र भएको व्यक्तिहरू आज प्रभुको अगाडि आउँदैछ।
चङ्गाई छुटकारा
प्रभु आज तपाईँको नाउँमा गवाईलाई लिएर आउँदैछ। ओ येशू प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु।
दिनुहुने येशूलाई आराधना प्रशंसा।
ओ शारा मामा मामा शारा यारा मामा हान्दरा लाबा सेक्रे यहाँ लाबा सेक्रे रे मान्दारा सेक्रे बाहान्दा लाबा।
हालेलुया,
दुष्ट शैतानको दुष्टका आत्मालाई तँलाई आज म यसै घडी तँलाई म घोषणा गर्दछु, तँ छोड यीशुको नाउँमा। एक एकको जीवनमा, एक एकको जीवनमा ओइ प्यारालाइजको आत्मा तँ धेरैबाट नष्ट हुन्छ, ओइ तँ अन्धकारको युक्ति तँ नष्ट भइन्छ येशू ख्रीष्टको नाउँमा।
महिमा राजा येशूलाई उचाल्छ।
ओ श्यामा मान्देरेबे रामा साक्रा बहादला मामा से रेख्ला बहादला बा सिख्री यहान्दरा मामा सा तोरे बहादला बा शेख्रे बेहेदरेबे रेत्रा बहादला बा साक्रा महादला बा रे बाबा शेख्रे बेहेदरेबे शुक्र बहादला बा शाक्रा महादला बा।
रामायाला सारा रे शिरारा हिमायाला सारा सागाला सिरे हिमायाला सरिलाला मारे कुरी माया ला सारा सेले रा रा रा
सारा संसारभरि छरेर बस्नुभएको एक एकको जीवनमा म आशिष बोल्छु, एक एकको जीवनमा प्रभुको शक्ति बोल्छु, एक एकको जीवनमा म छुटकारा बोल्छु, एक एकको जीवनमा म चङ्गाइलाई बोल्दछु, एक एकको जीवनमा उद्धार बोल्दछु, एक एकको जीवनमा म शान्तिलाई बोल्दछु, एक एकको जीवनमा म उद्धारलाई बोल्दछु।
सामयाला साकारा। हन्नाको प्रार्थना
शमा शेख्रा महान्दलामा रे सेख्रे लेहादलामा शिख्री यहादलामा सोक्रो बहान्दलामा शिख्री यहान्दलामा रिमामा शिख्री यहादलामा शिख्रो बहादलामा रेखेथेरेबे हेदेरेबे रिमामा सोक्रो बहान्दलामा शिख्री यहादलामा।
दानियललाई जवाफ दिनुहुने, दाउदलाई विजय दिनुहुने,
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
हाम्रो परमेश्वर
पवित्र आत्मा तपाईँको शक्तिले भरियोस्। संसारभरि छरेर बस्नु भएको छ। जतिले आज यो सत्य गवालाई सुनिकन, वचनलाई सुनिकन उद्धार पाएको छ, प्रभु अझै मात्रामा आशिषले भर्नुहोस्।
गर्नुहुने, हाम्रो परमेश्वर
श्यामा मामा श्यारा महान्दलामा। ओ आज साँच्चै नै संसारमा हरेस खाइरहेको, संसारमा निराश आउँदै गर्दा, संसारमा आज यो जीवनमा आज हरेस खाँदै गर्दा, निराश हुँदै गर्दा, ओ आज हाम्रो जीवनमा केही रहेन रहेछ भन्दै गर्दा प्रभु तपाईँ साथमा हुनुहुन्छ, तपाईँ साथमा हुनुहुन्छ।
कार सुन्नुहुने। येशू प्रभु, तपाईँ हन्नाको प्रार्थना सुन्नुहुने प्रभु, जो हन्ना भन्ने व्यक्तिको प्रार्थना सुन्नुभयो प्रभु, यस घडी तपाईँको शरणमा हामी आउँदछौँ अनि हामी परिवार मिलिकन प्रभु जति पनि विषयहरू राख्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनु सम्पूर्णको लागि हामी प्रार्थना गर्दछौँ।
एक एकको जीवनमा तपाईँले आज उद्धार दिने हुनुहुन्छ। ओ येशू प्रभु।
येशू,
शिमा शिख्री यहाँ बसे शिमा मान्देला लेस्यारा लाबा शिख्री यहाँ बसे
प्रार्थनामा टेक्छौँ घोडा आज
रिमामा शेखरे बिहान्दला बाशिख्री यहाँ बसे रिमामा शेखरे बेहेदेले बसोत्रो बहादला बसे तिरी महादला बसोक्रो बहान्दला ब शेख्र बहान्दरा बसे रे बेहेदेरे रीमामा साक्रा बहादला बसे रिबा शेखरे बेहेदेले बे शमा मामा साक्रा बहादमा शिबरा बशेखरे बिहान्दला बसे रिबा शेखरे बिहान्दला बसो शबाहादरा बसिख्री यहान्दरा बा रिबा शेखरे बेहेदेले बे शखा बाबा रखथो बखा शिख्रिye रेखा शक्रा महादला छोडी सुकुनामा ओइ पारालाई ओइ दुष्ट तैँले कुनै बाधा ल्याउने छैनस्।
मिलाउन तपाईँ सुनिदिनुहोस्, तपाईँ छैन
ओइ अन्धकारको युक्ति त नष्ट भएको छस्। ओ येशूको नाउँमा तँ केही न केहीको भएको छस्। आज तेरो कुनै पनि जित हुने छैन। प्रेरित 16:18 पद, तँ आज भोक्सी विद्याका आत्मा, ओ आज मन्त्र तन्त्रका आत्मा, आज तँ टुना मुनाका आत्मा छोड येशूको नाउँमा, छोड येशूको नाउँमा। गन्ती देशको देशबाट तँ लाग्ने छैन एक एकको जीवनमा। ओ येशू प्रभु, आज तपाईँले आज छुनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। ओ आज हामी विश्वास गर्छौँ हरेकको जीवनमा प्रभु आशिष बोल्दछु।
चङ्गाई छुटकारा।
हरेकको जीवनमा तपाईँले सुरक्षा, चङ्गाई, छुटकारा दिनुभएको छ प्रभु। आज त्यो घरमा, आज जो जसको घरमा अशान्ति छ, शान्तिले भरिसकेको छ प्रभु। आज जतिलाई आज आफ्नो परिवारबाट, छोराछोरीबाट निराश आउँदैछन्, अब साँच्चै नै शान्तिको दिनहरू आएको छ प्रभु।
यस प्रभु, धन्यवाद।
तपाईँ परमेश्वर पिता, तपाईँले आज गर्नुभएको अचम्मको कामहरू प्रभु आज हरेकको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुभएको होस्।
यस प्रभु,
ओ येशू नाम रियाला बसेरी हारा बसे अन्दारा बसेरी आरा बसेरी आन्दारा बाबा रियाला बसे
चङ्गाई
रे मामा मासे अन्दारा लामा रे मामा मास्यारा महान्दाला बरिला महारा बसेरी यारा मामा नेरेले बेसे।
येशूको नाममा
पवित्र आत्मा तपाईँलाई म धन्यवाद।
साँच्ची नै संसारमा आज साँच्ची नै मेरो अब केही पनि छैन, कोही छैन भन्दै गर्दा हरेकको यो जीवनहरूमा अब चाहिँ म साँच्ची नै केही गर्नु सक्दिनँ भन्दै गरेको हरेकको जीवनमा आज तपाईँले शान्तिले भर्दै हुनुहुन्छ, तपाईँले चङ्गैले भर्दै हुनुहुन्छ, छुटकाराले भर्दै हुनुहुन्छ।
यस प्रभु, धन्यवाद। Thank you Jesus. यस प्रभु, पवित्र आत्मा, पिता पुत्र पवित्र आत्माको नाउँमा।
ओ प्रभु, तपाईँ परमेश्वरले आज मिलापको कुराहरू ल्याउँदै हुनुहुन्छ। प्रभु, यो म घोषणा गर्दछु, पवित्र आत्माको शक्ति र सामर्थ्यले भरियोस् प्रभु। Thank you Lord. प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा, तब परमेश्वरको अनुग्रह तपाईँले दिनुभयो।
यस प्रभु,
यो शक्तिशाली प्रार्थनाले एक एकको जीवनमा चङ्गै, छुटकारा, उद्धार, मुक्ति अनि शान्तिलाई छाइकिन प्रभु तपाईँले आज भरिसक्नु भएको छ।
thank you Jesus.
धन्यवाद प्रभु, हाम्रो यो प्रार्थना तपाईँले सुन्नुभएको छ। हरेकको जीवनमा अब परिवर्तन, छुटकारा आएको छ प्रभु। विश्वास गर्छु पवित्र आत्मा तब परमेश्वरको काम होस्। धन्यवाद, धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिँदै प्रभु प्रार्थनामा माग्छु आशिष तपाईँको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
हुन्छ, जय मसीह।